साहित्यको उर्वर गोकुलको भूमि, सूचना र सञ्चारको प्रविधिलाई चुमी,
मनोरम भुजीकोटको आँगनमा बसी, रक गार्डन र च्यावनधाममा लगाउँदै कसी।
यो हो शुक्लागण्डकी एफएम 97.6।
भाषा नि संस्कृतिको मौलिक छ कला, गीत सङ्गीत गुन्जाउन खुल्छ अब गला।
शुक्लागण्डकी नगरको गहना हो यो, परिवर्तित समयको चाहना हो यो। शुक्लागण्डकी एफएम
97.6।
शुक्लागण्डकी एफएम 97.6।
यो भर्खरै नगरको रूपमा विकसित भइरहेको छ।
अब नगरपालिकाले यो क्षेत्रलाई नै अझ सुन्दर बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यक ठान्दछु।
स्थानीय समस्या,
राजनीतिक दलको पनि त्यहाँनिर ध्यान आकर्षण भइरहेको छैन।
अनियमितता खालको देखिएछ भन्ने कुराहरू पनि यहाँबाट आयो।
उहाँहरूले खानेपानी नै नपाएको अवस्था छ।
ओझेलमा परेका विषय,
ओहो यो के कस्तो रहेछ यस्तो भन्छ र त्यहाँदेखि कोदालीले हान्दाखेरि त त्यसो टाउकोमा चाहिँ ख्याप जस्तो दुध आएछ।
तीनखोले देवी मन्दिर भन्ने छ, खैन्टारबाट 7.5 किलोमिटर उत्तरमा पर्दछ।
सरोकारवालाको ध्यानाकर्षण,
नगरपालिकाले बजेट नदिएसम्म हामीले चाहिँ आफ्नो प्रत्येक व्यक्ति घरधुरी हप्ताको 30 रुपियाँ उठाउने गरेका थियौँ।
अनि तपाईँ हाम्रो भूमिका।
नगरपालिकामा आफ्नो व्यवसायहरू दर्ता गराउँदाखेरि राम्रो।
विदेश जाने भन्ने हाम्रो एउटा मानसिकता यस्तो लहर पैदा भइरहेछ र आखिरीमा हामी पछि आएर यहीँ नै बस्नुपर्छ।
आफ्नो कुरा राख्ने ठाउँ।
पहिला अब सामान किन्न गाह्रै हुन्थ्यो, टाढा जानु पर्थ्यो, अहिले घर घर दैलो दैलोमा छ, ठिकै छ, सजिलै छ।
दुलेगौँडाको भित्री बजारलाई अगाडि बढाउने प्रयास यहाँका साथीहरूबाट चाहिँ भइरहेको छ।
ढुक्कले बोल्नुहोस्।
त्यसैले हामी कति क्रियाशील रहन्छौँ यी समस्या समाधान गर्न त्यो महत्त्वपूर्ण सवाल हो।
अब तपाईँ हामी कहाँ आउनु पर्दैन, हामी आउँछौँ तपाईँ कहाँ। कार्यक्रम टोलटोलमा शुक्लागण्डकी।
शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जमा प्रत्येक शनिबार बिहान 8:15 बजे सुन्ने प्रयास गर्नुहोला।
नमस्कार, कार्यक्रम टोलटोलमा शुक्लागण्डकीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम टोलटोलमा शुक्लागण्डकी, शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जमा प्रत्येक शनिबार बिहान 8:15 र पुनः प्रसारण शनिबार राति 8 बजे सुन्दै आउनुभएको छ। हामी कुनै टोलमा पुग्छौँ, कुनै ठाउँमा पुग्छौँ, त्यहाँ भएका विकास निर्माण गतिविधि, समस्या विविध विषयमा छलफल कुराकानी गर्छौँ, जनप्रतिनिधिहरूसँग त्यसको समाधानको विषयमा प्रश्न गर्छौँ। आज पनि म राजन उपाध्याय यहाँहरूको बिचमा उपस्थित भइसकेको छु। आज हामी तनहुँको शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 9 स्थित वडा नम्बर 9 को कार्यालय परिसरबाट यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ। यहाँ वार्ड नम्बर 9 को कार्यालयले विशेष गरी एक महिने प्लम्बर सम्बन्धी तालिम आयोजना गरेको छ। यहाँ करिब करिब 20 देखि 25 जनाको सहभागिता छ। प्रशिक्षकहरू, कार्यवाहक वडा अध्यक्ष लगायतको यहाँ सहभागिता देख्न सक्छौँ। आज हामी विशेष गरेर यो तालिम किन ल्याइयो, तालिममा सहभागीहरूका कुराहरू सुन्छौँ र यसले स्वरोजगार हुनको निम्ति, व्यवसायी बन्नको निम्ति र जनशक्ति अभाव भइरहेको सन्दर्भमा यस्ता तालिमले कस्तो सहयोग पुर्याउँछ भन्ने सन्दर्भमा छलफल कुराकानी गर्छौँ। आउनुहोस्, म कुराकानीलाई अगाडि बढाउन चाहन्छु। यहाँ वार्ड नम्बर 9मा खानेपानी उपभोक्ता समिति छ, घारी तालबेसी खानेपानी उपभोक्ता समितिका सचिव पनि हुनुहुन्छ। उहाँबाटै म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। उहाँ प्रशिक्षकको रूपमा पनि हुनुहुन्छ। विशेष गरेर यो क्षेत्रमा प्लम्बिङको महत्त्व के छ, आवश्यकता, जनशक्तिको अभाव के छ, यहाँबाट म यो कार्यक्रमलाई अगाडि बढाउँछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद राजन सर।
यो एक महिने तालिम धन्य धन्य आधी समय बितिसकेको रहेछ हामी यहाँ आइपुग्दाखेरि, होइन? कसरी आइपुग्यो, कतिको आवश्यकता थियो? हुन त गएको वर्ष पनि नगरपालिका होइन बाट पनि एक महिने तालिम प्लम्बिङ होइन विद्युतीय सामानहरू मर्मत गर्ने सन्दर्भमा तालिम आयोजना गरियो। अहिले अलिकति प्लम्बिङ मात्रै केन्द्रित गरेर यो गरिराखिया छ। अलिकति चर्चा गरौँ नि यहीँबाट।
गत सालको त हाम्रो घरायसी विद्युतीय उपकरणहरू मर्मत सम्बन्धी तालिम थियो, त्यो चाहिँ हामी बेलचौतारामा यो सम्पूर्ण नगरलाई लिएर गरेका थियौँ भने यो प्लम्बिङ तालिम भनेको मात्र शुक्लागण्डकी 9 नम्बर वडाभित्र बसोबास गर्ने युवाहरूको लागि नै यसको लक्षित हो। र यसको महत्त्व चाहिँ किन रह्यो भन्नुहुन्छ भन्दा राजन सर, हाम्रो यो घारी तालबेसी क्षेत्रमा, यो हाम्रो 9 नम्बर वडामै भनौँ, हामीसँग दक्ष प्लम्बरहरूको अत्यन्तै कमी छ। दुई चारजना मात्रै हुनुहुन्छ, तैपनि उहाँहरूलाई एउटा देखासिकीबाट व्यावहारिक रूपले गर्दै त आउनुभयो, तर हरेक क्षेत्रमा एउटा कानुन हुन्छ, प्लम्बिङ गर्दाखेरि पनि त्यहाँ पनि कानुनी कुराहरू हुन्छन्, एउटा थ्योरीका कुराहरू हुन्छन्, ती कुराहरूको चाहिँ अभाव, त्यो ज्ञान चाहिँ नभएको हुँदा र म आफै यो घारी तालबेसी खानेपानीको सचिवमा आइसकेपछि यो चाहिँ मलाई चिन्ताको विषय पनि भयो। सबैभन्दा ठुलो कुरा जनतालाई पानी खुवाउने कुरामा दक्ष प्राविधिक हुनुपर्छ। पानी भनेको जति बेला पनि फुट्न सक्छ, समस्या आइपर्न सक्छ। पानीलाई चाहिँ एउटा मेन लाइनदेखि घर घरसम्म आइपुग्दा जहाँ पनि जति बेला पनि बिग्रन सक्छ। त्यसको लागि सबैभन्दा पहिला समितिले भनेको एउटा सहजीकरण गर्ने कुरा नै हुँदो रहेछ, रेखदेख गर्ने कुरा, सञ्चालन गर्ने कुरा, कहाँ समस्या छ भन्ने कुरा हेर्ने कुरा हुँदो रहेछ। यो पिरियडमा चाहिँ मैले सबभन्दा समस्या देखेको हामीमा प्राविधिक दक्ष जनशक्तिको कमी, त्यो भनेको प्लम्बरहरूको कमी देखेको हुँदा यो अत्यन्तै आवश्यकताको विषय थियो। र सबभन्दा पहिले मैले अब यसलाई यो तालिम चाहिँ ल्याउनुपर्छ भनेर मैले यो गएको हाम्रो 7औं अधिवेशनमा, खानेपानीको अधिवेशनमा पनि मैले एउटा अपिल गरेको थिएँ। त्यो बाचा अनुसार नै पनि एउटा तालिमको यहाँ खाँचो थियो र त्यसलाई चाहिँ हाम्रो वडा जनप्रतिनिधि, हाम्रो वडा अध्यक्ष आदरणीय दाई धनबहादुर पुलामी बाबुराम दाईसँग बसेर कुराकानी भयो। हाम्रो यहाँको युवा नेता हुनुहुन्छ कमल थापा, उहाँहरू दुईजना हुनुहुन्थ्यो। विशेष गरी उहाँहरूसँग बसेर यो भइसकेपछि यो काम चाहिँ गरौँ ल, बरु अन्य कुराको बजेट चाहिँ कटौती गरेर भए पनि यो तालिम गर्न हामी तयार छौँ भन्नुभयो। र वडाले त्यसरी गरिसकेपछि हामी चाहिँ दुई बिचमा खानेपानीलाई आवश्यक थियो, यो दुवै बिचमा यो एउटा कनेक्सन गरेर हामीले चाहिँ एउटा थोरै बजेटमा रहेर हामी धेरै काम गरिरहेका छौँ। र यो पिरियडमा चाहिँ हामी सबै सामान किन्दाखेरि त हाम्रो प्लम्बर क्षेत्रमा यो खानेपानीको सामानहरू अलि महँगो पनि हुन्छ। हामी मात्र 1,86,000को बाट योलाई काम गर्दैछौँ। एक महिना तालिममा हामीले लेभल 2 बराबरको हामीले एउटा स्किल दिइरहेका छौँ। र यहाँ कति चाहिँ हेर्दै गर्दाखेरि धेरै अहिलेको उसमा चाहिँ अब धेरै विदेशै जानुपर्ने भन्ने एउटा बुझाइ छ। यो ठाउँमा केही गर्न पाइँदैन, यहाँ केही छैन, यहाँ जागिर खान पाइँदैन भन्ने युवा साथीहरू पनि हुनुहुन्छ। र उहाँहरूले चाहिँ उहाँहरूमध्ये लगभग हामीसँग 5-7 जना चाहिँ अलिकति बुढो पाएको उमेरको बाहिरबाट गएर आउनुभएको पनि छ। उहाँहरूले चाहिँ के चाहिँ भन्नुभएको छ भन्दा अहिले उहाँहरूले के महसुस गर्नुभएको छ भन्दा हामी बुढो त त्यत्तिकै भइएको रहेछ, एउटा सिप हुनुपर्दो रहेछ भन्नुभएको छ। झन् पाएको उमेरकोले झन् राम्रोसँग यहाँ तालिम सिकिराख्नु भएको छ। तपाईँले पनि अब अघि नैदेखि आउनुभएको छ, हेर्नुभएको छ, पक्कै पनि त्यहाँ हेर्नुहोस्। र युवा साथीहरूले पनि अहिले चाहिँ राम्रोसँग यो गर्नुभएको छ र यो हाम्रो क्षेत्रमा बहुत आवश्यक पनि थियो, त्यसरी नै लाग्नुभएको छ। म विशेष गरी हाम्रो यो फेरि हामी पोहोर साल पनि हाम्रो नगरपालिका युवासँग उपप्रमुख कार्यक्रम अन्तर्गतको हामीले गरेका थियौँ र त्यसमा चाहिँ हाम्रो शुक्लागण्डकी विद्युत तथा प्लम्बर सेवा समितिसँग सम्झौता गरेर हामी नगरसँग सम्झौता गरेर त्यसरी गरेका थियौँ। र अहिले यसमा कार्यक्रम हुँदै गर्दाखेरि पनि हामी थोरै बजेटमा छौँ तर सहयोग धेरैको लिएका छौँ। हामीलाई खैरेनी टार खानेपानी, हाम्रो कपासे टार खानेपानीदेखि र हाम्रो फिर्दी खानेपानीदेखि पनि हाम्रो सहयोग भइरहेको छ। र हाम्रो संस्थाका अध्यक्ष, विद्युत तथा प्लम्बर सेवा समितिका अध्यक्ष आदरणीय सर बालकुमार सरले पनि अलि अस्ति आएर उहाँले पनि आफूले जानेका कुराहरू, भोगेका कुराहरू र अहिले चाहिँ नयाँ अवस्थामा आइसक्दाखेरि यति बेला फेरि कसरी सहजीकरण गर्न सकिन्छ भनेर उहाँले आफ्नो ज्ञान पनि हाम्रो यहाँ सहभागी साथीहरूलाई दिनुभएको छ। यो चाहिँ हाम्रो माघको 6 गतेदेखि हाम्रो फागुन 6 गतेसम्म एक महिना हामीले दिनको 3 घन्टाको दरले सञ्चालन गरिरहेका छौँ। र आज भने हामीसँग फेरि कपासे खानेपानी टारको चाहिँ उहाँ प्लम्बर पनि हुनुहुन्छ र हाम्रो चाहिँ विद्युत तथा प्लम्बर सेवा समितिको उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ र त्यो संस्थाको म त्यहाँ पनि म सचिव छु र यसरी साथीहरू मिलेर हामी थोरै रकममा धेरै गरिरहेका छौँ।
अब के के कुरा सिक्छन् यो तालिममा विशेष गरेर सामान्यतया भन्नुहोस् न।
यस तालिममा चाहिँ एउटा मुहानदेखि आउने पानी, मेन लाइनको पानीलाई रिजर्भ टङ्कीसम्म ल्याएर रिजर्भ टङ्कीदेखि फेरि घर घरसम्म यो पानीमा पनि उत्पादन, वितरण, ट्रान्समिसन र वितरण हुन्छ। यो सबै सम्बन्धीको तालिमहरू उहाँहरूले जान्नुहुनेछ र एउटा बाथरुम सेटिङ गर्ने तरिका पनि उहाँहरूले सबै सिक्नुहुनेछ र टोयलेट बाथरुम सेटिङ गर्न समेत उहाँहरूलाई फिल्डमा समेत सिकाइएको छ। अब हामी अन्य खानेपानीहरूमा पनि उहाँहरूलाई फिल्डमै भिजिट गराएर पनि हामी प्रत्यक्ष त्यो जानकारी पनि उहाँहरूलाई दिनेछौँ र उहाँहरूले धेरै कुरा सिक्नुहुनेछ। राजन सर, उहाँहरूले मनमा लाग्दिनु पर्यो, पक्कै पनि गर्नुहुनेछ। उहाँहरूलाई लेभल 2 सम्मको प्लम्बिङ तालिममा कुनै पनि कुराको कमी चाहिँ हुने छैन, उहाँहरू दक्ष बन्नुहुनेछ। हस्, धन्यवाद र तपाईँलाई पनि धन्यवाद र सहयोगी हाम्रो ओडा, हाम्रो खानेपानी संस्थाका साथीहरू, हाम्रो विद्युत तथा प्लम्बर सेवा समितिका साथीहरू सबैलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
यो शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 9 मा रहेको खानेपानी उपभोक्ता समिति, घारी तालबेसी खानेपानी उपभोक्ता तथा सरसफाई समिति भन्छौँ हामी। यसका अध्यक्ष पदमलाल रिमाल हुनुहुन्छ। विशेष गरेर खानेपानी अति आवश्यक हो। जसरी हाम्रो दैनिक जीवनमा पानी नभइकन हामी अन्य केही पनि कामहरू सुचारू गर्न सक्दैनौँ, या खानेपानी नभइकन हाम्रो जीवन नै अगाडि बढ्न सक्दैन। यसको अध्यक्ष हुनुहुन्छ। विशेष गरेर उहाँ तपाईँ पनि सहभागी हुनुहुन्छ, सिकिरहनु भएको छ, हामी यहाँ देखिरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुरलाई धन्यवाद।
कति छन् उपभोक्ताहरू यो समितिमा?
हाम्रो समितिमा लगभग 500 तपाईँको 26 घरधुरी छ।
हजुर, मुहान चाहिँ कस्तो छ पानीको?
पानीको मुहान अब हाम्रो तिनवटा मुहानहरू छन्।
कतिवटा मुहान छन्?
एउटा चाहिँ मूल खोला पुरानो भनेको, दोस्रो चाहिँ नि अर्सङदी, तेस्रो नम्बरमा छ सिमसारे। तर अब पछि वर्षाको टाइममा फेरि हामीले यो छहरे खोलाहरू जुम्रीकुना यताबाट पनि पानी ल्याइन्छ धमिलो भएको बेलामा। यस्तो छ। यसले गर्दाखेरि हाम्रो यहाँ घारीमा खानेपानीको उसमा चाहिँ तपाईँको प्लम्बरहरूको एकदम कमी के हेर्नुहोस्, मेन कुरै
अब जसरी हामीले पानीबाट बिजुली निकाल्छौँ होइन, बिजुली विद्युत गृहबाट उत्पादन हुन्छ, उत्पादन भएपछि ट्रान्समिसन त्यसलाई ल्याउनु पर्यो, घरमा जोड्नु पर्यो होइन, अन अफ गर्नु पर्यो, त्यसरी बत्ती बल्छ।
निकाल्छौँ। हजुर हुन्छ, हजुर बोल, हजुर ल्याइन्छ।
पानी पनि त्यही हो है, त्यसरी नै ल्याइन्छ हामीले। समस्या कतिको हुन्छ खानेपानीको? यी पाइप होइन, ट्रान्समिसनका कुराहरू छन् नि, घरको होइन किचनसम्म आइपुग्दा चाहिँ समस्याहरू के के बेहोरिरहनु भएको तपाईँहरूले?
अहिले फिलहाल तपाईँको अहिले हाम्रो जो जुन चाहिँ नि बानिया कन्स्ट्रक्सनले काम गरेछ यो दुलेगौंडा टु स्याङ्जा बाटाखोला भनेको बाटो, यसले गर्दा एकदम समस्या बनाएको छ हेर्नुहोस्। किन भन्दा यो हाम्रो वडा कार्यालयदेखि लिएर लीलाचोकसम्म हाम्रो बिच बाटोमै पाइपहरू छ। अहिले तत्कालै पनि तपाईँको अब यो वडा कार्यालयबाट लिएर सेउली बजारको आमा समूह भवनसम्म त क्षतिविक्षत भयो, हामीले त्यसलाई चाहिँ नि टुक्रा घाँसेर समाधान गर्दै गरेका छौँ हामीले। अब त्यसपछि फेरि मालेघरमा त्यस्तै भयो, त्यहाँ पनि त्यसरी नै टुक्रा घाँसेको छ। र यो अब लीलाचोकसम्म पनि तपाईँको ठुलो पाइप छ, तपाईँको 90 को पाइप छ हाम्रोमा, त्यो पाइप पनि त्यसरी नै फुट्नेवाला छ। भन्दा हामीलाई समस्या त कति छ कति हेर्नुहोस्, हाम्रो चाहिँ नि बजेट भन्ने कुरा छैन। म यहाँ वडालाई नगरमा गएर पनि कुरो गरेको, हामीले चाहिँ उहाँ सरहरूसित कुरो राखेको हो। त्यसमा रोड क्रसिङको कुराहरू आए, विविध कुराहरू आए। हाम्रो यहाँको इन्जिनियरै लिएर गएर मैले यहाँको चाहिँ ऊ उतारेर ल्याउनुहोस् त भन्नुभयो उहाँले होइन, त्यो लिएर गएर पनि मैले बुझाएँ। म्याक्सिमम् तपाईँको त्यही 6 लाख समथिङ हिसाब किताबमा निक्लेको थियो भनौँ न। इन्जिनियरले चाहिँ त्यो गर्दाखेरि निकाल्नु भएको थियो, त्यो लगेर पेस गर्दाखेरि यो बढी भयो भन्ने कुरा गर्नुभयो। त्यसले गर्दाखेरि समस्या भएको छ हेर्नुहोस्। अहिले चाहिँ केही पनि पाएको छैन, कुरा त भइरहेछ। अब त्यो रोड बन्दै गयो, अब भोलि गएर त्यसमा राख्ने कुरो त हुँदैन, नाला बनिसक्नु लाग्छ, त्यसले गर्दा समस्या हुन्छ।
अब समस्या हुन्छ अलिकति। अब यो हामी प्लम्बिङको तालिमको कुरा गरिरहेको सन्दर्भमा के छ, जनशक्तिको अभाव, पानी फुटिहाले होइन, या सामान्य काम गर्नु पऱ्यो भने बाथरुमका काम, घरहरू बन्ने क्रम चलिरहेको छ, कतिको समस्या छ, के छ?
समस्या त कति छ कति छैन यहाँ, अब 2-3 जना छन्, अब बुढा भइसक्यो तिनीहरू, अब तिनीहरू गर्न सक्दैनन्। अब त्यस्तै अब नर्मल अलिअलि जानेका मात्रै छन् यहाँ। त्यसले गर्दाखेरि अहिले जुन वडाले चाहिँ नि हाम्रो नगरबाट यो चाहिँ प्लम्बर तालिमलाई चाहिँ यहाँ पारिदिनु भयो नि, गर्नुभयो नि, हाम्रो यो वडा अध्यक्ष यो समितिहरूलाई म सबैलाई धन्यवाद दिन चाहन्छु। किन भन्दा अब धेरै जनशक्ति हाम्रो यहाँ उत्पादन भयो भने त हामीलाई सरल र सुविधा नै हुने भयो हेर्नुहोस्। र यो कुरो घर घरमा फुटेको बेलामा अब ती दुईजना हुन्छन्, वनमा पानी मिलाउनु गएको हुन्छ, तर यहाँ आउँदाखेरि पानी धेरै खेर गइरहेको हुन्छ। त्यसले गर्दा अहिले यो जनशक्ति जस्तो 20, 22, 22-25 जना छन् केटाहरू भनौँ न बाबुहरू, यिनीहरूले तालिम दिएर सही तरिकाले काम गरिदियो भने हाम्रो यहाँको लागि पनि अन्य जस्तो दुलेगौंडा, खैरेनी, अब चाहिँ नि गणपतिलाई पनि सबैबाट चाहिँ नि सहयोग पुग्थ्यो कि जस्तो लाग्छ मलाई, मेरो विचारमा।
हस् हस्, धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि है।
घारी तालबेसी खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष पदमलाल रिमाल, उहाँसित कुराकानी गऱ्यौँ। हामी सहभागीसँग पनि कुराकानी गर्छौँ। अब यो तालिम प्र्याक्टिकल रूपमा चलिरहेछ, पाइपहरू कसरी जोड्ने, जीआई पाइप लगायत अरू यहाँ प्र्याक्टिकली गरिरहेको हामी दृश्य देखिरहेका छौँ। एक सहभागी एकजना हुन्छ, तपाईँको नाम भन्नुहोस् न।
मेरो सुरेन्द्र बहादुर सुनार।
हजुर, तपाईँको कुन चाहिँ टोलमा पऱ्यो घर?
मेरो ढोरबराई टोल बाजस्तला।
के गर्नुहुन्थ्यो तपाईँ?
म फर्निचरमा काम गर्छु।
फर्निचरमा काम गर्नुहुन्थ्यो।
हजुर हजुर, मेरो फर्निचर छ आफ्नै।
ए हजुर, व्यवसाय कति वर्ष भयो व्यवसाय गर्नुभयो?
मैले काम गर्न थालेको त लगभग 4 वर्ष जति भयो। यो बाबाले गरिराख्नुहुन्थ्यो पहिला।
ए हजुर,
हजुर, त्यसमै लागेर म त्यसमै काम गरिराखेको छु।
अब फर्निचरबाट अब यो प्लम्बिङतिर आउनुभयो है।
हजुर
अब फर्निचरमा जान्नुभएको थियो होला, यता त पुरै शून्यबाट सुरु भयो होला।
हजुर, यसमा शून्यबाटै सुरु भयो। घरमा अब त्यो काम गर्दा गर्दै पनि यो पनि अवसर आएको बेलामा सिकौँ भनेर, यसको लागि केही कुरा जानिन्छ सिकिन्छ भनेर यसमा पनि सिक्नको लागि नै भनेर आएको छु।
बाहिर हामीले हेर्दा हेर्दै होइन, प्लम्बरलाई बोलाएर घरायसी कामहरू फुटेका होइन, धारा बिग्रेको बनाउन लगाइन्थ्यो। अहिले आफै सहभागी भएर सिक्दाखेरि चाहिँ गाह्रो कतिको रहेछ, होइन, कति होइन, पहिला हेर्दा सजिलै जस्तो लाग्थ्यो होला, अब सुरुबाट सिक्दाखेरि चाहिँ कस्तो भइरहेछ तपाईँहरूलाई?
यो जुन कुरा पनि हामी सिक्दाखेरि गाह्रै हुन्छ, जानिसकेपछि सजिलो हुन्छ जे कुरा पनि। अब हामीले पैसा दिनलाई पनि यति काम गरेको नि यत्रो पैसा लाग्यो भन्ने हिसाब गरिन्थ्यो। अहिले आफैले काम गरेपछि हो यो काम गाह्रै रहेछ, यो काममा अब पैसै हो। अब फर्निचर पनि गर्छु मैले गर्दाखेरि अरूले नि यत्रो पैसा लागेको भन्ने हुन्छ। अब त्यो काम गरे बापत लिने हो, हामीले परिश्रमको लिने हो। त्यही अनुसारले यसमा अब केही कुरा सिकियो, अझै सिक्न बाँकी नै छ। सबै कुरा पाएको अवसर चाहिँ छोड्नु हुँदैन भनेर मैले सिक्न आएको।
यसलाई तपाईँले आफै अब स्वरोजगारको रूपमा लिनुहुन्छ अहिले होइन, व्यावसायिक किसिमले अगाडि बढ्ने सोच बनाउनु भएको चाहिँ के छ तालिम सकेपछि पछि?
तालिम सकेपछि मेरो फर्निचर व्यवसाय त छँदैछ, त्यसमा पनि यसमा पनि सकेसम्म लागि नै पर्ने भनेरै सिक्न आएको छु मैले।
हस्, धन्यवाद छ।
हस्, हुन्छ।
अब यहाँ अघि हामी केशव पौडेलसँग कुराकानी गर्दाखेरि कतिपय विदेशमा काम गरेर आइसकेका अलिकति उमेरले पाएको भएका व्यक्तिहरू पनि हुनुहुन्छ भनेर भन्नुभएको थियो होइन, युवाहरू सँगसँगै होइन, कपाल फुलिसकेका छ, उमेरले पाएको भइसक्नु भएको छ, मैले केही देखिरहेको छु। म कुराकानी गर्न चाहन्छु। नमस्कार, तपाईँको नाम भन्नुहोस् न।
नमस्कार हजुर, म बमबहादुर महत।
हजुर, कति वर्ष हुनुभयो?
म 60 वर्ष पुरै भयो हजुर।
60 है। अनि विदेश कति वर्ष जति
विदेशमा बसेँ, साउदी अरबको साउदी पोल्ट्री कम्पनी भन्ने थियो, अन्डा स्टोर है, म काम गरेर 20 वर्ष जति नै बसेर म आएको, 2019मा आएको म।
लामो समय बिताउनु भएको छ है।
हजुर,
ए, यहाँ आउनुभएको 5 वर्ष जति भएछ भनेपछि त्यहाँ अन्डा उत्पादन गर्ने ठाउँ हो।
5 वर्ष भयो हजुर। हजुर, अन्डा उत्पादन हुन्थ्यो, ह्याचिङ अन्डा पनि, टेबल अन्डा भनिन्थ्यो त्यो बजारमा पठाउने अन्डालाई है, ह्याचिङ अन्डा बच्चा निकाल्ने भयो है, त्यसैमा हजुर, होइन होइन, दुई अन्डा दुई किसिमको हुन्थ्यो।
ए, त्यो बच्चा निकाल्ने अन्डा हो, खाने अन्डा होइन। ए हजुर,
मेरो डिपार्ट चाहिँ त्यो बच्चा निकाल्ने अन्डामा थियो है।
अब यहाँ आएर सिकिरहनु भएको छ प्लम्बिङ सम्बन्धी है, कतिको गाह्रो रहेछ यो 60 वर्षको उमेरमा सिक्दाखेरि?
हजुर, गाह्रो त त्यति गाह्रो, मन लगाएर गरेपछि गाह्रो त होइन, तर अफसोस के भयो भने हामी विदेश जानुभन्दा पहिल्यै सिकेर जान पाएको भए हामी आफैले फाइदा लिन पाइन्थ्यो है। जस्तो हामी नेपाली लेबरमा गइयो 600 रियालमा गइयो भने अरू ट्रेड भिसामा प्लम्बिङमै जानेले 1200 पाउँथे वहीँ पनि है, डबल फरक पर्थ्यो है।
या ए, त्यत्रो डबल फरक पर्दो है।
सुविधामा उत्तिकै फरक, काम गर्दा पनि उत्तिकै फरक। उनीहरू बसिरहन पाउँछन् आफ्नो काम गरेर भ्याएपछि, हामीले काम गरेर भ्याए पनि बस्न पाइँदैन, अर्को काममा लगाइहाल्छ। त त्यही भएर अहिले चाहिँ एकदम मनमा लागेर सिकौँ भनेर आएको। गर्न त व्यावसायिक तरिकाले गर्न त अब उमेरले पनि नदेला, त्यही पनि आफूले जानेको काम कसैलाई मैले पनि जानेछु भनेर चाहिँ गर्न पाइयो भने धेरै खुसी हुनेछ भन्ने चाहन्छु।
हजुर, यो प्लम्बिङको काममा के के प्रयोग गर्नुपर्ने रहेछ?
हजुर
बल प्रयोग गर्नुपर्छ क्या, बुद्धि पनि प्रयोग, दिमाग पनि लगाउनु पर्ने रहेछ होइन?
हजुर,
यो त धेरै यसो हेर्दाखेरि सबै नलगाइकन त यसलाई त तारतम्य मिलाउन गाह्रो रहेछ क्या हो।
यसमा तरिका पनि चाहियो, बल पनि चाहियो, बुद्धि पनि चाहियो, धैर्यता पनि चाहियो, होसियार पनि चाहियो। हर चिज गरेर बल्ल सम्पन्न भइदो रहेछ यस काममा है। त्यत्तिकै भनेको हचुवाको भरमा चाहिँ नहुने रहेछ यो काम। हामीले जस्तो देखिन्छ त्यो देखे जस्तो सजिलो छैन है, गाह्रो नै छ सिक्नलाई।
हस्, हुन्छ, धन्यवाद।
धन्यवाद धेरै धेरै हजुरलाई। हस्।
झन्डै 2 दशक साउदी अरबमा काम गरेर अहिले यहाँ 5 वर्ष अगाडि नेपाल आएपछि फेरि उहाँ यो प्लम्बिङ तालिममा सहभागी हुनुभयो। उहाँसँग कुराकानी गरेँ, फेरि म कुराकानी जोड्न चाहन्छु। तपाईँको नाम भन्नुहोस् न।
मेरो रुद्रप्रसाद पौडेल, शुक्लागण्डकी नगरपालिका 9। म वैदेशिक रोजगारमा 10 वर्ष साउदी बसेँ।
ए, तपाईँ पनि बाहिर बस्नुभयो, कति वर्ष भयो फर्कनु भएको?
हजुर हजुर, फर्केको लगभग 3 वर्ष 2.75 वर्ष हुँदैछ।
ए, धेरै भएको रहन्छ।
हजुर, कुवेत बसियो 7 वर्ष, 10 वर्ष चाहिँ साउदी बसियो।
अब फेरि जाने सोच के छ?
होइन, उतातिर अब बिदाइ गरेर बसेको हो। अब गाउँमा यस्तो आफ्नो वार्डबाट चाहिँ यस्तो किसिमको सिपमूलक एउटा प्लानिङ आएको हुँदाखेरि यसमा काम सिकौँ, आफ्नो लागि र अरूको लागि पनि, सके अरूलाई पनि सेवा गर्न सकियोस्, नसके पनि आफ्नो घरको लागि छरछिमेकीको लागि आफ्नो काम गरेर सिप सिक्नु त राम्रो हो नि। विदेशमा लेबरमा जाँदाखेरि धेरै दुःख हुन्छ, सेलेरीको पनि डिफ्रेन्ट हुन्छ भनेदेखि यहाँ चाहिँ नि केही न केही सिप सिकेपछि आफ्नो काम आफ्नो गाउँठाउँमा गर्न पाइन्छ, सङ्घ संस्था सकेर।
जस्तै यही प्लम्बिङको तालिम होइन, तपाईँ गएको ठाउँ वरिपरि कोही त्यस्तो सिकेर गएको थिए होइन, राम्रो होइन सुविधा पाएका तपाईँले देख्नु भएको थियो होला।
हजुर, त्यस्तो साथीहरू थुप्रै हुनुहुन्थ्यो विदेशमा। उहाँहरूले काम सिकेर ट्रेडमा गएको मान्छेहरूको चाहिँ सेलेरी चाहिँ 1500 हुन्छ भनेदेखि लेबरमा जानेले 600 700 चित्त बुझाउनुपर्छ, झन्डै झन्डै आधाको फरक हुन्छ। ओभर टाइममा गर्दाखेरि झन् कति कति डिफ्रेन्ट हुन्छ। सिप सिक्नु एकदम राम्रो चिज हो। मैले काम गर्दिनँ, मलाई फाइदा छैन भन्नु त्यो मूर्खता जस्तो लाग्छ मलाई। काम कुनै पनि आफ्नो अवसर मिल्छ भनेदेखि काम सिक्नु सबै साथीभाइहरूले। हामी अब लगभग 50 वर्षको उमेरमा पनि यस्तो अवसर आएको हुँदाखेरि हाम्रो काम सिकौँ, साथीहरूलाई पनि सेवा गर्न सके राम्रो हो, नभए आफ्नो घरको कामहरू गर्न आफूलाई पनि सजिलो हुन्छ, पैसा बचत हुने भयो, सिप सिक्नु राम्रो हो।
आधीभन्दा समय यहाँले यो तालिम लिइसक्नुभयो, समय एक महिनाको होइन, के के कुरा सिक्नुभयो? मुहानबाट घरसम्म पानी आउँदाखेरिको कुरा जोड्नेदेखि लिएर के के सामान्यतया भनिदिनुहोस् त।
सामान्यतः हामीले अब मूलबाट चाहिँ पानी कलेक्सन गरेर मूल टङ्कीमा ल्याउने, मूल टङ्कीबाट चाहिँ अब घर घरमा ल्याउने, शाखाहरू छुट्याएर त्यसमा चाहिने सामग्रीहरू, जोइन्ट पाइपहरू होइन, सबै कुराहरू प्रक्रिया बिस्तारै हामीले सिक्दै आएका छौँ र अझै बाँकी छ, सिक्नु त धेरै छ, तर मोटामोटीमा अहिले चाहिँ हामीले गुरुहरूले सिकाएअनुसार धेरै कुराहरू हामीलाई अनुभव भएको छ।
हस्, धन्यवाद छ।
हस्।
हामीसँग मिलन सुवेदी हुनुहुन्छ, जो प्रशिक्षकको रूपमा हामी यहाँ देखिरहेका छौँ। उहाँ एकजना युवा यहीँ केही गर्नुपर्छ भनेर लागिरहनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर, नमस्कार।
यो तालिममा सहभागीहरूको जोस जाँगर हेर्दाखेरि होइन, केही गरौँ गरौँ भन्ने भावना देखिराखिएको छ। सिकिसकेपछि अवस्था भनौँ न, अब सिकेर दुई चार महिनापछि त अझ पर्फेक्ट भइहाल्ला प्र्याक्टिकल्ली, अझ होइन फिल्डमा उत्रिसकेपछि त्यसपछिको भविष्य के होला?
त्यसपछिको भविष्य त एकदमै राम्रो छ। यो अहिलेको चाहिँ नेपालमा यस्तो छ कि हाम्रो नेपालमा खालि वैदेशिक रोजगार वैदेशिक रोजगार मात्रै भनिन्छ। अब सिप सिकेर वैदेशिक जाँदाखेरि पनि सिप सिकेको चाहिँ उचित तरिकाले सेलरीदेखि लिएर हरेक कुराहरू चाहिँ राम्रो हुने भयो हैन। अब सिप नसिकिकन विदेश गयो भने नि गाह्रो छ, सेलरीका कुराहरू नि अप्ठ्यारो छन्। नेपालमा बस्ने वातावरण नभइसकेपछि कमसेकम बस्नेले पनि केही सिप सिकेर सिकेको सिपलाई चाहिँ नेपालमै बसेर चाहिँ आय आर्जन बढाउनदेखि लगेर आफ्नो घर परिवार चलाउनदेखि लगेर चाहिँ हरेक कुराहरूमा टेवा पुग्छ यसले। र यहाँ हाम्रो तालिममा पनि अब यहाँ विशेष गरी भन्नै पर्दाखेरि छोरा जतिको उमेरको पनि आउनु भएको छ भने बुवा जतिको उमेरको पनि आउनु भएको छ। उहाँले यहाँको यो प्लम्बिङ कार्य गरेर र यसको भविष्य केही देखेरै आउनु भएको छ, केही नसिकिकन नहुने रहेछ भनेर आउनु भएको छ। अब कतिजना चाहिँ अब विदेशतिर गएर अब केही नसिकिकन गएर उहाँ गएर हन्डर खाएर पनि आउनु भएको छ। र अहिलेको चाहिँ स्थितिमा अनिवार्य रूपमा व्यक्तिसँग केही न केही चाहिँ स्किल हुनैपर्छ। यहाँ पनि त्यसै गरी नै चाहिँ आउनु भएको छ, एकदम राम्रो तरिकाले आउनु भएको छ। सबैजनाको उपस्थिति एकदमै राम्रो छ, एकदमै मन लगाएर चाहिँ सिक्नु भएको छ।
अब यो त एउटा यस्तो भयो कि तालिममा पर्फेक्ट नभइकन काम गर्नलाई होइन, त्यसले नपुर्याइकन काम नगर्ने हो भने यो त फेल हुने भयो होइन, अरू जस्तो तालिम भएन, यो प्र्याक्टिकली गरेर देखाउनु पर्ने स्थिति छ होइन। मुख्यतः आधारभूत कुराहरू जान्नै पर्ने के रहेछ? जस्तो खानेपानी उपभोक्ता समितिमा काम गर्ने प्राविधिकले त होइन मूलबाट घरसम्म पानी ल्याउने दायित्व बिग्रेका सबै भयो। अहिले सबै आधारभूत कुराहरू चाहिँ उहाँले के जान्नु पर्यो?
सबैभन्दा मेन कुरो त अब खानेपानीको संस्थामा आबद्धित भएर काम गरिरहँदाखेरि चाहिँ अब मेन लाइनका कुराहरूदेखि लगेर मेन लाइन ठुला ठुला पाइपकादेखि कसरी गर्ने भन्ने खालका कुराहरू जान्नु पर्यो पहिलो कुरो। दोस्रो कुरो घरभित्रमा काम गर्ने कुराहरूमा चाहिँ रिस्क बढी हुन्छ। अब यसमा हुनलाई त पानी बिजुलीभन्दा पानी चाहिँ केही होइन, करेन्ट सरेन्ट लाग्दैन भनिन्छ, तर संरचनाको लागि चाहिँ पानी चाहिँ खतरा हो। त्यो कारणले गर्दाखेरि ध्यान दिएर होइन, एकदमै ध्यान दिएर चाहिँ त्यही अनुसारले चाहिँ काम गर्नु पर्यो, त्यो हुन्छ।
हस्, धन्यवाद छ।
हस्, thank you sir.
हामीसँग शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 9 का वडा सचिव महेन्द्र पौडेल, महेन्द्रराज घिमिरे हुनुहुन्छ।
महेन्द्रराज घिमिरे।
उहाँसित हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो तालिम सञ्चालन भइरहेछ, हामी यही कार्यस्थलबाट यो रेकर्ड गरिरहेछौँ होइन, कसरी आइपुग्यो यो तालिम अलिकति भनिदिनुहोस् न।
यो एउटा चाहिँ यो वडागत सिलिङमा चाहिँ युवा लक्षित कार्यक्रम थियो। त्यसमा चाहिँ सबै जनप्रतिनिधिहरूको सबैको एउटा के हो भनेदेखि यहाँका अब केही सिप सिक्न चाहनेहरूलाई युवा वर्गहरूलाई चाहिँ सानो सिप यो प्लम्बिङ तालिम दियो भने केही आफ्नो घर अथवा चाहिँ अन्त कतै रोजगार गर्न सक्ने एउटा क्षमता विकास तालिम जस्तो भएको हुनाले र चाहिँ यही दिन पाएदेखि चाहिँ यहाँका युवा वर्गहरूमा चाहिँ अलिकति रोजगार चाहिँ प्राप्त गर्ने प्राविधिक लाइन भएको हुनाले चाँडै रोजगार प्राप्त गर्ने विषय भएको हुनाले सबै वडा समिति मिलेर सबैको डिसिजन अनुसार यो प्लम्बिङ तालिम भनेर राखियो। अब के भयो भने प्लम्बिङ तालिम 1,86,000 बजेट राखियो, एक महिना नभइकन पूर्ण हुँदो रहेछ। अनि त्यसपछि चाहिँ 1,86,000को बजेट हो, तर अहिले चाहिँ 27 जना भन्नुभयो, कहिले एक दुईजना जान्छन्, 20देखि 27 जना भित्रका हुनुहुन्छ र एक महिनासम्म तालिम सञ्चालन भएको छ। बजेट चाहिँ न्यून छ है एक महिनाको।
अब यो तालिम हामीले धेरै दिइन्छ होइन, वडा तहबाट पनि नगरबाट पनि दिइन्छ, त्यसको चाहिँ प्रतिफल के छ, कस्तो रह्यो भनेर के पछाडि विगतका वर्षहरू फर्कने गर्ने हुन्छ कि हुन्न?
यसो भयो, हामीले के भने तालिम दिइसकेपछि त्यो सम्बन्धित दिएको तालिमहरू चाहिँ त्यहाँका व्यक्तिहरूले कति गरेछन् अथवा चाहिँ त्यो फलोअप गरे छैनन् अथवा त्यहीमा त्यही व्यवसाय अपनाए कि अपनाएनन् भन्ने कुरा हामीले यसो निरीक्षण हुन्छ। यदि अपनाएको छैन भने त्यो तालिम आगामी वर्षमा हामीले राखिँदैन, किनभने तिनीहरूको इन्ट्रेस्ट बिना हामीले तालिम दिए जस्तो लाग्छ। त्यसकारण चाहिँ हामीले प्रत्येक वर्ष, गत वर्ष पनि हामीले धुप बनाउने तालिम दिएको थियो लक्षित कार्यक्रममा उहाँ उता ढोरबराई क्षेत्रमा, त्यहाँ पनि 4-5 जनाले नियमित किसिमले गरिरहनु भएको छ। हामीले फलोअप गरिरहेको छ, फोन गरिरहन्छ, के गर्नुभएको छ, कसो गर्नुभएको छ, तालिम सिकेर के उपलब्धि गर्नुभयो भनेर हामीले निगरानी गरिरहेको छौँ।
हस्, धन्यवाद छ।
धन्यवाद।
हामीसँग शुक्लागण्डकी नगरपालिका नम्बर 9 का कार्यवाहक वडा अध्यक्ष कमल थापा हुनुहुन्छ। उहाँसँग कुराकानी गरेर हामी यो कार्यक्रमलाई आज समापन गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर। राजन सर,
यो प्लम्बिङ तालिममा उत्साहजनक सहभागिता युवाहरूको पनि छ होइन, कसरी अगाडि बढिरहेछ, यसको आवश्यकता कतिको देख्नु भएको थियो र पछिका दिनमा के हुन्छ स्वरोजगार हुनको निम्ति अलिकति भन्नुहोस् न।
यसको आवश्यकता त हामीलाई आफ्नो घरबाटै सुरु हुन्छ। यो प्लम्बिङ सम्बन्धी कुरा चाहिँ हाम्रो आफ्नै घरका तपाईँका धाराहरू फुटिरहेको हुन्छ है, लिक भइरहेको हुन्छ। म आफैले पनि घरमा भोगेको र टोल गाउँतिर तपाईँको चाहिँ जो प्लम्बिङ सम्बन्धी सिप भएका व्यक्तिहरू नभएको र हाम्रा खानेपानीका पाइपबाट बारम्बार पानी फुटेर गइरहेको म आफैले देखेको हुँदाखेरि यसलाई चाहिँ अब हामीले तत्काल सिप यहाँका जनतालाई सिप दिएर सिकाएर र तपाईँको चाहिँ यो खेर गइरहेको पानीलाई तत्काल घर घरमा पुर्याउनको आवश्यकता अनुसार यो प्लम्बिङ तालिम दिएको हो। र यसले व्यक्ति स्वरोजगार हुने, तपाईँको चाहिँ एउटा चाहिँ नेपालमा के छ भन्दाखेरि सिपमूलक युवाहरू बेरोजगार र काम गर्न तयार कुनै पनि सिप नभएका भएको हुँदा हामीले यसलाई एक महिने तालिमको रूपमा ल्याएका हौँ। यसले चाहिँ स्वदेशमै एउटा रोजगारको अवसर नि सिर्जना गर्ने र विदेशमा जाँदा पनि यसले राम्रो धन आर्जन गर्न सक्ने भएको हुँदा हामीले यो प्लम्बिङ तालिम हामीले ल्याएका हौँ सर।
हजुर, अब यो हामीले तालिमका कुराहरू धेरै गर्छौँ होइन, दिन्छौँ वडाबाट नगरबाट पनि, त्यसको पछि गएर चाहिँ उपयोग कतिको भएको छ होइन, प्रतिफल कतिको पाइयो लगानी अनुसारको वडाले गरेको भन्नेतर्फ त्यति धेरै चासो कमै दिएको पाइन्छ होइन। यहाँले विगतका वर्षहरूमा पनि धेरै त्यसरी तालिम दिइरहनु भएको छ, यो पनि हुन्छ होइन, कि विगतमा फर्किने गर्नुहुन्छ?
विगतको तालिममा हामीले गत साल नै हामीले बाटेको धुपको दिएका थियौँ। एउटा मेटपाबाट हामीले वडा नम्बर 9लाई नै नगरबाट दिनुभएको थियो। 9 नम्बर वडामा गर्नुपर्छ भन्ने हाम्रो दुधको पकड क्षेत्र भएको हुँदाखेरि दुधबाट बन्ने विभिन्न परिकारका रूपमा हामीले पोहोर साल नै तालिम गऱ्यौँ। योबाट हामीले आफ्नै घरमा हिजोको दिनमा घरमा दुध भइराख्दा पनि हामीले तपाईँको चाहिँ यो चिजहरू, मक्खनहरू, घिउहरू निकाल्न पर्यो भने हामी पारी दुलेगौँडातिर गएर हामी ल्याउनु पर्ने बाध्यता थिएन। अहिले हामीले जो तालिममा सहभागी महिला पुरुषहरू हुनुभयो उहाँहरूले आफ्नै घरमा दुधबाट बन्ने परिकारहरू, खुवा लगायतका चिजहरू चाहिँ उहाँहरूले घरमै बनाउन सक्नुहुन्छ। यसले चाहिँ हामीलाई फाइदा दिएको छ, हामीले दिएको तालिम उपयोगमा ल्याउनु भएको छ, यो चाहिँ प्रष्ट छ। यो वर्ष पनि हामीले तपाईँको चाहिँ अब एउटा नेपाली कला संस्कृतिसँग सम्बन्धित मादल बजाउने तालिम नै हामीले समापन गरिसक्यौँ। यो किन गरियो भन्दाखेरि तपाईँको चाहिँ प्रत्येक टोल टोलमा विभिन्न कार्यक्रम हुने र त्यहाँ चाहिँ तपाईँको हाम्रा मादल बजाउने महिला पुरुषहरू नभेटिने भएको हुँदा त्यो हामीले ल्याएका हौँ। र अर्को हामीले एउटा बाजाको कन्सेप्ट जुन हाम्रो मौलिकतामा आधारित छ, हाम्रो जुन चाहिँ नेपाली कला संस्कृति अनुसारको रीतिरिवाजमा पर्ने जो वैवाहिक समारोहमा बजाइने गर्छ, त्यहाँ पनि बाजाको लागि नि अहिलेका युवा साथीहरू अलि बजाउँदाखेरि चाहिँ सानो भइन्छ कि भन्ने खालको एउटा कन्सेप्ट जो छ र अथवा चाहिँ जातीय हिसाबमा मात्रै उहाँहरूले मात्रै बजाउनुपर्छ भन्ने खालको त्यो कन्सेप्टलाई हामीले हटाउनुको लागि हामीले तालबेसी माविलाई बाजा, पञ्चे बाजा पनि अहिले हामीले वडाबाटै प्रदान गरेका छौँ र यसले निकै राम्रो सन्देश जनता सामु गएको छ भन्ने हामीले पाएका छौँ।
हस्, धन्यवाद छ यहाँलाई।
हुन्छ सर, नमस्कार।
यहाँ हुनुहुन्थ्यो शुक्लागण्डकी नगरपालिका नम्बर 9 का कार्यवाहक वडा अध्यक्ष कमल थापा। उहाँसँग कुराकानी सँगसँगै आज हामीले यो एक महिने प्लम्बिङ तालिममा सहभागी सँगसँगै प्रशिक्षक, जनप्रतिनिधि, वडा सचिवसँग कुराकानी गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर ०६५४१४३७८, मोबाइल ९८०२८३४१११ र ३४११२ सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।
तपाईँ सुन्दै हुनुहुन्छ शुक्लागण्डकी एफएम 97।